नमस्कार दर्शकवृन्द, तपाईको पहिलो रोजाई कार्यक्रम अफ the बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनतामारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो, जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौं आजका खास प्रस्तुतिहरू। जबरजस्तीको हद निरीह भो सरकारी निकाय, मापदण्ड विपरीतको काम ककसलाई बिकाए। र निशुल्क स्वास्थ्य सेवा चलेकै छ मनपरी, नीति नियमको ठेली टेरेनन निर्देशन सरकारी। सक्नेले जे गरे पनि हुने, सार्वजनिक जग्गा कब्जा गर्न पाइने, सरकारी सम्पत्तिलाई व्यक्तिको नाममा दर्ता गराउन पाउने, सडक भत्काउन पाउने, जनताको उठीबास लगाउन पाउने, शक्तिका आडमा यस्तै चल्छ हाम्रो मुलुकमा। नियम कानून छ, तर सानालाई ऐन, ठुलालाई चैन। कमिसनमा मिलेमतो भएपछि दिउँसै रात पारिन्छ, सत्यलाई झुट बनाउन पाइन्छ। एउटा निजी कम्पनीले होटल बनाउन खनेको जगको कारण काठमाडौँको नक्साल स्थित भगवती बहाल सडक नै भासिएको छ। स्थानीयको बिल्लीबाट भएको छ। पुरातात्विक सम्पदा मासिँदैछ। एउटा कम्पनीले सार्वजनिक सडक नै भत्काउँदा र जनताको घरबार जोखिममा पार्दा समेत राज्यको नियामक निकाय मूकदर्शक बन्छ। सर्वसाधारणले सडकमा सानो गल्ती गरे कानूनको डण्डा चलाउँछन् सरकारी निकाय, तर एउटा कम्पनीले त्यो पनि राजधानीकै मुटुमा हाक्का हाकी गैर कानूनी काम गर्दा हाम्रा सरकारी निकाय तैचुप मैचुप गर्छन्। होटल सञ्चालनको नाममा यस्तो अत्याचार किन? कहिलेसम्म चल्ने जनतामारा प्रवृत्ति?
दर्शकवृन्द, एक पटक यो दृश्य हेर्नुहोस्। यो काठमाडौँको नक्साल भगवती बहालको मुख्य सडक भत्किएको छ। त्यसो त यो सडक निर्माणको लागि भत्काइएको पनि होइन, या कुनै सरकारी ढल वा पाइप बिछ्याउने क्रममा सडक भत्किएको पनि होइन। यो त एउटा निजी कम्पनी हिल्टन ग्रुपले निर्माण गर्न लागेको होटलको निर्माणको लागि जग खन्ने क्रममा सडक भाँसिएको हो। अहिले सडक भाँसिएपछि सार्वजनिक आवागमन अवरुद्ध भएको छ। यसरी एउटा निजी कम्पनी हिल्टन ग्रुपले बनाउन लागेको डबल ट्री होटल निर्माणका क्रममा भत्किएको सडक मात्र भाँसिएको छैन, छरो पनि जग्गामा बन्ने 5 तारे होटलका कारण स्थानीयको घरको जग समेत चर्किएको छ। काठमाडौँ महानगरपालिकाले 13 तले भवन निर्माणको अनुमति दियो, तर यसले बस्तीदेखि पुरातात्विक सम्पदा र थुप्रै संरचना समेत जोखिममा पारेको छ। एउटा व्यक्तिले पानी वा ढल जाम हुँदा सार्वजनिक सडक खन्नु परेमा सरकारी निकायबाट लामो प्रक्रिया पूरा गरेर अनुमति लिनुपर्छ, तर शक्ति र पैसाको अगाडि राज्य समेत नतमस्तक हुन्छ भने झैं बहुराष्ट्रिय कम्पनीले होटल बनाउन लागेपछि राज्यको सडक नै भत्किँदा पनि सासो छैन। बरु किन यस्तो मुखदर्शक भन्दा काठमाडौँ महानगरपालिका यस्तो लाचार जवाब पस्कन्छ।
यो कन्स्ट्रक्सन इररले गर्दाखेरि त्यो त देखियो, त्यही त त्यो अब इरर कन्स्ट्रक्सन इररले देखेपछि त्यो त बनाउनु त पर्यो। अब त्यसलाई त्यो पुरै कारवाही गरेर सबै उ गर्ने भने त्यो कन्स्ट्रक्सन छोडेर सबै अर्कोपट्टि गएर त भएन। सबभन्दा पहिला त्यो के हो भने त्यहाँनिर भएको समस्यालाई सुल्झाउनु पर्यो, त्यसपछि देखिएका अन्य समस्याहरू सुल्झिँदै।
होटल निर्माण गर्न लागेको कम्पनीले भवन निर्माण मापदण्ड 2064, बस्ती विकास सहरी योजना तथा भवन निर्माण सम्बन्धी मापदण्ड 2072 लाई पनि लत्याएको छ। भवन निर्माण संहिता 2056मा कुनै पनि भौतिक संरचना निर्माण गर्दा स्थानीयको सहमति चाहिने र स्थानीयलाई असर पर्ने नहुने उल्लेख छ। तर यहाँ त बस्ती नै जोखिममा पारेर सडक भत्काएर सार्वजनिक आवागमन अवरुद्ध गरेर होटल निर्माणको काम भइरहेको छ। त्यति मात्र होइन, भवन निर्माण संहितामा 2 तला भन्दा बढी अन्डरग्राउन्ड तला बनाउन पाइँदैन, तर यो भवन निर्माणमा 3 तला अन्डरग्राउन्ड निर्माण गर्न लागि छ र मापदण्ड विपरीतको निर्माण भइरहेको छ।
समस्या आएको भन्दा फरक पर्दैन त्यो बुझ्दा।
यसमा कस्तो छ भने कहीँ पनि हाम्रो के छ भने सार्वजनिक सडक ऐनमा के लेखेको छ भने सडक सीमाबाट 6 मिटर तपाईँको बिल्डिङ लाइन हुनुपर्छ। 6 मिटरभित्रमा कुनै अस्थायी संरचना बनाउन पाइन्न। सडक सीमा यदि जस्तो कि राजमार्गको 25 मिटर छ भने केन्द्रीय बिन्दुबाट 25 + 6 31मा तपाईँको बल्ल पर्मानेन्ट स्ट्रक्चर बनाउने। 6 मिटरभित्रमा उनीहरूले कम्पाउन्ड वालसम्म पायो, टहरा पायो, त्यत्रो बेसमेन्ट पाएन कि त्यो बेसमेन्ट बनाउनु पाइन्न कि रोडसँग टाँसेर पाइँदै पाइँदैन। अब स्वीकृति लियाज हामीले त थाहा हुँदैन नि त, हामीले त समन्वय गरे होइन, समन्वय गरेको भए हामीले चाहिँ स्वीकृति दिने थिएन।
डिपिसीसम्म गरिसकेपछि पनि उसले सार्वजनिक जग्गा मिचेको छ कि छैन, बाटो मिचेको छ कि छैन, त्यो त इन्जिनियर गएर नापेर हेरेर बल्ल त्यसमाथि बनाऊ भनेर स्वीकृति दिने हो नि। त्यसो हचुवाको भरमा चाहिँ मान्छेले एकैचोटि घर ठड्याउनु त पाउँदै पाउँदैन।
त्यस्तो भयो भने कारबाहीको भागीदार।
अवश्य कारवाही, त्यो त इलिगल भयो भने जहिले पनि इलिगल भने त जहिले पनि कारवाही हुन्छ। त्यो अहिले पो उम्किएर हिँड्ला र।
हो, सानालाई ऐन ठुलालाई चैन भने झैं सानाले यति गरेको भए राज्यले ठेगान लगाउँथ्यो, तर ठूला चलखेल गर्नेको अगाडि राज्यका नियामक निकाय पनि नतमस्तक। ठूला आयोजना अघि बढ्नु हुँदैन भन्ने मान्यता हाम्रो होइन, तर एउटा कम्पनीले गरेको मनलाग्दी र सार्वजनिक सम्पत्ति नष्ट गरेर आफ्नो दुनो सोझ्याउने काम भने पटक्कै स्वीकार्य हुँदैन। यस्ता बदमास गर्नेहरूलाई ठेगान लगाउनु पर्ने सरकारी निकाय राजधानीको मुटुमा सडक नै भत्काए पनि आवागमन नै अवरुद्ध हुँदा पनि चुसम्म बोल्दैन। तर पैसा र पहुँचका आधारमा जे मन लाग्यो त्यही गर्ने छुट कदापि छैन र पाच्य हुँदैन। स्थानीयहरू होटल निर्माणका कारण आफ्नो बास र व्यापार जोखिममा परेको भन्दै राज्यले व्यवस्था गरेको गुनासो गरिरहेका छन्। निर्माण कार्य सुरु भएदेखि नै विरोध गर्नेलाई पैसाले बुझो लगाउँदै आएको कम्पनीले सरकारी अड्डामा बस्नेहरूलाई पनि चुस्की दिएका हुन् कि के हुन्, त्यो त उनीहरू नै जानुन्। तर सडक नै भत्काएर एउटा निजी कम्पनीले राज्यको नीति नियमलाई उपेक्षा गरेर मनलाग्दी गर्दा पनि किन कारबाही नभएको, किन हो त छुट, किन राज्य हाँक्नेहरूको ध्यान नगएको? अनि राज्यको सम्पत्ति नासिँदा, सडक नै भासिँदा सरकारी अड्डा हाँक्नेहरूलाई चासो नहुनुको रहस्य के हो त? यो त शक्ति र सत्ता र पहुँच हुनेहरूले जे गरे पनि हुन्छ भने जस्तो भएन र अब कसले हो त पैसाको आडमा राज्यलाई नै चुनौती दिने, यस्ता कम्पनीलाई ठेगान लगाउने? जनजनको प्रश्न सिंहदरबारमा बस्नेहरूलाई।
हाम्रो मुलुकमा स्वास्थ्य सेवाका नाममा व्यापार मौलाउँदैछ। आर्थिक हैसियत हेरेर बिरामीको भर्ना गर्नेदेखि बिरामीलाई उपचार कक्षमा राखेर बिल चढाउने अस्पताल पनि कम छैनन्। उपचारमा भन्दा अस्पतालको आम्दानीमा जोडबल गरिन्छ। त्यसैले सामान्य रोग लाग्यो भने पनि गरिब र निमुखा नागरिकले ज्यान गुमाउनु पर्छ। त्यसैले उपचार खर्च नभएर कसैको ज्यान नजाओस् भनेर सरकारले सबै स्वास्थ्य संस्थामा 10% निशुल्क उपचारको व्यवस्था गरेको छ। गरिब र असहायका लागि उपचारमा सहज होस् भनेर 10% बिरामीको निशुल्क उपचार गर्नुपर्ने अनिवार्य व्यवस्था गरे पनि त्यसको कार्यान्वयन भने भएको छैन। मेडिकल कलेजदेखि अन्य निजी स्वास्थ्य संस्था खोल्न आवेदन दिनेहरूको लाइन छ, तर सरकारी निर्देशन रद्दीको टोकरीमा फ्याँकिन्छ। हाम्रा स्वास्थ्य मन्त्रीज्यूले बडो फुर्तीका साथ 10% निशुल्क सेवा उपलब्ध नगराउने स्वास्थ्य संस्थालाई कारवाही गर्ने उद्घोष गरे, तर मन्त्रीज्यूको निर्देशनलाई अस्पताल सञ्चालकहरूले टेर पुच्छर लगाएनन्। राज्यको नीति नियम नमान्ने अस्पताल सञ्चालकहरूलाई अब कसले हो त ठेगान लगाउने?
नेपालको कानून दैवले जानुन् भने झैं अनेक नीति नियम हुन्छ यहाँ, तर त्यसको कार्यान्वयन हुँदैन। सरकारले सुशासन ऐन 2064 को दफा 45 बमोजिम स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तर उन्नति मापदण्ड सम्बन्धी निर्देशिका 2070 बमोजिम सबै स्वास्थ्य संस्थाले कुल शय्याको 10% निशुल्क उपचार सेवा दिनुपर्ने व्यवस्था गरेको छ। यो व्यवस्था कार्यान्वयन नभएपछि हाम्रा स्वास्थ्य मन्त्री गगन थापाले उद्घोष गरे, यो नियम कार्यान्वयन गराएर छाड्छु, निर्देशिका कार्यान्वयन नगर्ने अस्पताललाई कारबाहीको दायरामा ल्याउँछु, जिद्दी गर्नेलाई ठेगान लगाइन्छ, विपन्न असहाय तथा बेवारिसी बिरामीलाई निशुल्क स्वास्थ्य सेवा प्रदान गराइन्छ। सरकारले नेपालमा सञ्चालनमा रहेका सम्पूर्ण सरकारी, निजी र गैर सरकारी तथा नर्सिङ होमलाई अनिवार्य रूपमा निशुल्क स्वास्थ्य सेवा प्रदान गर्न निर्देशन दिएको थियो। स्वास्थ्य मन्त्रालयले सार्वजनिक सूचना नै जारी गर्यो। त्यति मात्र कहाँ हो र, पुस 1 गतेबाट यो सेवा लागू गर्न सम्पूर्ण निजी अस्पताललाई पत्रचार पनि गरियो। तर अस्पताललाई निर्देशन दिएको एक महिना भन्दा बढी हुँदा पनि अस्पतालले यसको कार्यान्वयन गरेका छैनन्। बरु उति बेला हौसिएर निर्देशन दिने स्वास्थ्य मन्त्री थापा यति बेला जिल खाएका छन्। निजी अस्पताल सञ्चालकहरूको पारा देखेर, अटेरी देखेर।
अहिले कतिपय कतिले सुरु गर्नुभएको छ, कतिले सुरु नगर्ने नियत राखेको पाएका छौँ हामीले। कतिले चाहिँ सुरु गर्न चाहँदै गर्दाखेरि पनि कसरी गर्ने हो, गरिब कसरी छुट्याउने, असहाय कसरी छुट्याउने भन्ने खालको एउटा अलमल रह्यो भन्ने कुरा उहाँहरूको देखिएको छ। जिल्लाहरूबाट पनि सबैतिर हामीले रिपोर्ट हामीले एउटा छुट्टै यसको कार्य एउटा योजना बनाएर मगाएका छौँ। अब अहिले हाम्रो माघको 15 गतेबाट फागुनको 15 गतेसम्म एक महिनाको हाम्रो अनुगमन टोली काठमाडौँबाट जान्छ। अब सबै ठुलो हस्पिटल्सहरू जहाँ जहाँले जसबाट हामीले सेवाको अपेक्षा गरेका छौँ।
अस्पताल दर्ता गर्दा नै 10% बिरामीलाई निशुल्क उपचार गर्ने प्रतिबद्धता जनाएको भए पनि अहिलेसम्म धेरै अस्पतालले यो सेवा कार्यान्वयन गरेका छैनन्। विपन्न, असहाय, अपाङ्ग भएका बिरामीका लागि परामर्श, प्रयोगशाला, बेड, नर्सिङ र डायग्नोस्टिक सेवा र अक्सिजन समेत निशुल्क हुन्छ। तर केही सीमित अस्पताल बाहेक अझै निशुल्क सेवा कार्यान्वयन गरिएको छैन।
हामीले त्यो सबै नियमभित्रै बसेर काम गरिरहेछौँ होइन। अब हामीले त्यसरी त्यो सिफारिस ल्याएकोले हामीले डिस्काउन्ट पनि दिएर पठाएको छौँ होइन। त्यही अनुसारै हामीले 10% फ्री पनि गरेर पठाएको छौँ होइन। सबै गभर्मेन्टले भने अनुसारै हामीले सबै गरिरहेछौँ।
पुसमा एकजना हुनुभयो, जुन चाहिँ सिन्धुपाल्चोकको हुनुहुन्थ्यो, एकजना 20 वर्षको सरिता श्रेष्ठ भन्ने हुनुहुन्थ्यो। अनि त्यस्तै गरी अहिले चाहिँ हाम्रो यहीँ इमाडोलको एकजना हुनुहुन्छ, उहाँ चाहिँ अहिले स्टिल यहीँ एडमिटेडै हुनुहुन्छ, उहाँ डिस्चार्ज चाहिँ भइसक्नु भएको छैन।
मन्त्रालयले सबै निशुल्क उपचार गराइरहेका बिरामीको बेडमा निशुल्क उपचार र बिरामी लेखिएको स्टिकर टाँस्न पनि निर्देशन गर्यो। तर काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने झैं गरिरहेका छन् निजी अस्पताल सञ्चालकहरू। उसो त सरकारी अस्पतालमा समेत निशुल्क सेवा गरिबले भन्दा अस्पतालका कर्मचारीको आफन्तले सेवा लिइरहेका छन् र निशुल्क सेवा लिएको बिल भरपाई बनाएर कर्मचारीले रकम गोजीमा हाल्ने गरेको गुनासो पनि सुनिने गरेको छ। हो, स्वास्थ्यका नाममा व्यापार गर्नेहरूले यसरी बदमासी गरिरहेका छन्। ताल पर्यो भने मृत शरीरलाई सघन उपचार कक्षमा राखेर लुट्न पनि पछि नपर्ने स्वास्थ्य संस्थाहरू 10% निशुल्क सेवा दिन भने आनाकानी गरिरहेका छन्। अब जाना जान देखा देख राज्यको नीति नमान्ने, मन्त्रीको निर्देशन हावामा उडाइदिने निजी अस्पताललाई कसरी लगाम लगाउने हुन् हाम्रा स्वास्थ्य मन्त्रीज्यूले? यस्तो छ हाम्रो मुलुकमा स्वास्थ्य सेवा दिनेहरूको नियति र नेतृत्व। अब सधैँ संचार माध्यममा चर्चामा आइरहने हाम्रा स्वास्थ्य मन्त्रीज्यूले निशुल्क स्वास्थ्य सेवा कार्यान्वयन गर्ने विषयमा आफ्नो निर्णय कार्यान्वयन गरेर देखाउने हुन् कि कुरा गर्दा गर्दै सिंहदरबारबाट बाहिरिने हुन्, त्यो भने हेर्न बाँकी नै छ। तर राज्यको नीति नियम नमान्ने अस्पताल सञ्चालकहरूलाई भने कारबाहीको दायरामा ल्याउनु पर्ला नपर्ला र पर्ला नि होइन र।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौं। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौं। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।